जीवनको कुरा थोरै जोड्छु। हामी निकै गरिबी परिवारबाट चाहिँ अगाडि बढेको परिवार हो। त्यो ठाउँ, त्यो परिवेश, त्यो समाज। मेरो विवाह अलि अचम्मको छ। भेट पहिलो थियो, पहिलो भेटमै मैले भगाएको हो। त्योभन्दा पहिला प्रेममा परेँ भनौँ न, भर्खरको 16 वर्ष 17 लाग्दै थिएँ, त्यो उमेरमा मेरो विवाह भयो। मैले प्रेम विवाह गरेँ। राजधानी मेरो लागि नौलो थियो। एक जोर चप्पल, त्यो पनि हातेछाप चप्पल, अनि 200 रुपियाँ खल्तीमा बोकेर म राजधानी छिरेको थिएँ। मैले किराना पसलमा काम गर्न थालेँ। कतिचोटि त त्यो साइकलबाट पल्टेको लडेको धेरै मेरो जीवनका यादहरू छन्। सपना अनेक थियो, तर पुरा हुने कुनै पनि सपना थिएन। आर्थिक रूपमा शून्यता, जीवनको यात्रामा नैराश्यता बाहेक केही थिएन। एकदम कठिन सङ्घर्षको सुरुवात भयो। जे गर्छु त्यो असफल, जे गर्छु असफल। मेरो कोठा नहुँदाखेरि मैले असनको धेरै मन्दिरहरूमा सुतेको क्षणहरू छन्। म सायद यति बेला तपाईँहरूको बिचमा हुन्न थिएँ दर्शकवृन्द, मैले धेरै कुराहरू ढाँटेको पनि छु। म बाँच्ने सम्भावना न्यून थियो, किनभने म एकदमै कठिन जीवनबाट फर्किने परिस्थितिमा थिएँ। आमाको शरीरमा 104 103 ज्वरो आउन थालिसकेपछि हामी सबै आत्तियौँ। म बिस्तारै ठिक हुँदै गएको थिएँ, तर परिवारमा अर्को वज्रपात जस्तै भइदियो। यति मात्र भगवान्लाई प्रार्थना गर्थेँ म, आमालाई बरु मलाई जस्तो सुकै होस्, बरु म नबाँचे नै केही फरक पर्दैन। नमस्कार, म कमल सरगम। आज मेरो कथाभित्र एउटा जीवनको कथा जोड्दैछु। मेरो जन्म काभ्रे पलाञ्चोकको एउटा दुर्गम भेग पनि हो। विशेषतः हामी चाहिँ काभ्रेको पनि त्यो ठाउँलाई चाहिँ एकदमै विकट क्षेत्रको रूपमा हेर्ने गर्छौँ। र म जुन ठाउँमा जन्मेँ, जुन ठाउँमा हुर्केँ, त्यो ठाउँको आफूलाई चाहिँ सधैँ त्यो ठाउँ सुन्दर लाग्छ, तर त्यो ठाउँमा पुग्न निकै कठिन पनि छ। काभ्रे जिल्लाको माझीफेदा, अहिले चाहिँ साबिक माझीफेदा हो, अहिले चौरी देउराली गाउँपालिका भएको छ। त्यो ठाउँ यसकारण पनि मलाई प्रिय लाग्छ, आफू जन्मेको, आफू हुर्केको ठाउँ, जहाँ खेलियो, जहाँ बाल्यकाल आफूले बिताइयो, जहाँ साथीभाइहरूसँग रमाइयो, स्कुल पढ्दाको याद होस् या सँगै आफूले अन्य काम क्रियाकलाप गर्दाको याद होस्, गोठाला जाँदाको याद होस् या हली जाँदाको याद होस्, यी सबै चिजहरूले मेरो जीवनको त्यो ठाउँ प्रिय लाग्छ। श्री बुद्ध हिमालय अहिले चाहिँ +2सम्म पुगेको छ र माध्यमिक विद्यालयमा मैले चाहिँ +2सम्म अध्ययन गरेँ। सो ठाउँ मैले अहिले चाहिँ पूर्ण रूपमा छोड्न बाध्य भएँ, किनकि राजधानीको बसाइ र यो ठाउँ आफ्नो कर्मथलो बनाउन पर्ने परिस्थिति आएको हुनाले पनि पछिल्लो समय पारिवारिक रूपबाटै त्यो ठाउँबाट बाबा आमा बस्नुहुन्थ्यो। बाबा आमा पनि त्यो ठाउँ छाडेर मसँगै बस्नुहुन्छ। मलाई त्यो ठाउँबाट थोरै आफ्नो जीवनको यात्रा शुभारम्भ गर्न राजधानीको यात्रा कायम गर्नु पर्थ्यो। मेरो पारिवारिक जीवनको कुरा थोरै जोड्छु। हामी निकै गरिबी परिवारबाट चाहिँ अगाडि बढेको परिवार हो। त्यो ठाउँ, त्यो परिवेश, त्यो समाजसँग हामी निकै गरिबीको रेखामा थियौँ। अन्य परिवारको घरमा, अन्य साथीहरूको चाहिँ घरमा चामलको भात पाक्थ्यो भने हामीलाई महिनौँ लाग्थ्यो चामलको भात खानका लागि, या कहिले त दसैँ तिहार नै आउनु पर्थ्यो। त्यति मात्र कहाँ हो र, हामी चाहिँ एकदम ठुलो परिवार, बुबाको बुवा आमाको चाहिँ 9 सन्तान, 3 दाजुभाइ, 6 दिदीबहिनी। त्यो हिसाबले पनि निकै कठिन थियो। बुबा मेलापात जानुहुन्थ्यो, त्यहाँबाट पुग्दैन थियो। अनि बिस्तारै एउटा सरकारी जागिरमा बुबा भर्ती हुनुभयो। जङ्गल, त्यहाँ वरिपरि जङ्गलको चाहिँ बुबा त्यहाँ काम गर्नुहुन्थ्यो। त्यहाँबाट पनि अलिअलि आर्जन हुन्थ्यो, बिरुवा रोप्नेहरूका लागि बुवाले लिड गर्नुहुन्थ्यो। र बिस्तारै हाम्रो पारिवारिक जीवनमा अलिअलि सहजता आउँथ्यो, तर बुवाले कमाएर ल्याएको पैसाले दिदीहरूको विवाह गर्ने यताउता गर्दा गर्दै ठुलो ऋणमा परिवार पुग्थ्यो। बिस्तारै ऋण घटाउनुहुन्थ्यो, फेरि ऋण हुन्थ्यो। त्यसरी सुरु भएको हो। बुबा प्रेमप्रसाद चौलागाई र माता या मम्मी, म मम्मी भन्छु, मेरो आमा रुद्रकुमारी चौलागाईबाट जन्मेको म परिवारको सबभन्दा कान्छो सन्तान पनि हो। मेरो बाल्यकाल निकै कठिन पनि भयो। हामी त्यहाँ गोठालो गएर या मेलापात गएर मात्र आफ्नो पढाइलाई अगाडि बढाउनु पर्ने बाध्यता हुन्थ्यो। निकै गाह्रो थियो जीवन चलाउनका लागि। र बिस्तारै म कहिले हली जान्थेँ आफूलाई पढ्ने क्रममा, त्यहाँबाट अलिअलि केही सहज हुन्थ्यो पढ्नका लागि। कहिले दाइले, जेठो दाइ विदेश जानुभएको थियो, जेठो दाइले पठाइदिनुहुन्थ्यो पढ्नका लागि खर्च। त्यसरी नै पढाइ पनि अगाडि बढ्यो। पढाइ त्यति धेरै उत्कृष्ट पनि होइन, किनकि गाउँको स्कुलमा पढेको, तर मेरो लागि मलाई ठिक थियो। त्यसरी नै पढ्दै गएँ। साथीहरूसँगको मेलमिलाप, मसँगै पढ्ने धेरै साथीहरू अहिले पनि पढ्दै हुनुहुन्छ। मैले चाहिँ पढाइ बिचमा छोड्नु पर्यो यतै कर्मको कारण। त्यसरी म राजधानी प्रवेश गरेँ। राजधानी मेरो लागि नौलो थियो। एक जोर चप्पल, त्यो पनि हातेछाप चप्पल, अनि 200 रुपियाँ खल्तीमा बोकेर म राजधानी छिरेको थिएँ। सपना ठुलो देख्नु तर पुरा हुन्छ हुन्न भन्ने कुरा हो। म पहिला पनि गाउँमा हुँदा कक्षा 5-6 मा हुँदाखेरि पनि म विभिन्न बाल क्लबहरू, विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध थिएँ। अनि रेडियोमा पनि म रिपोर्टरको रूपमा जोडिएको थिएँ। मैले रेडियोको रिपोर्टर 7 कक्षादेखि नै सुरु गरेको हो। गाउँको स्थानीय रेडियोहरूमा म समाचारहरू पठाउँथेँ, सङ्कलन गर्थेँ। मेरो सङ्घर्ष त्यहाँबाट सुरु भयो जब मैले एसएलसी पास गरेँ र राजधानी छिर्दै थिएँ। एक जोर चप्पल, अनि त्यो पनि हात्तीछाप चप्पल, अनि सँगै आमाले दिएको 200 रुपियाँ बोकेर। राजधानी मेरो लागि कठिन पनि थियो, किनकि परिवारको अन्य सदस्यहरू पनि क्रियाशील रूपमा हुनुहुन्थ्यो, तर सम्भवतः सबै पारिवारिक रूपमा जोडिसक्नु भएको हुनाले म पनि त्यो सहज होस् भनेर राजधानी छिरेको थिएँ। एउटा सपनाको सहर, सबैले सपना देखेको हुन्छन्। म रेडियोमा त्यो बेलामा पनि कक्षा 6-7 मै हुँदाखेरि न्युज रिपोर्टर थिएँ, गाउँको समाचारहरू पठाउँथेँ। त्यो कारणले पनि मलाई एकदम चाहना रेडियोमा बोल्ने, अरू कसरी बोल्छन् भन्ने त्यो उत्सुकता हुने, गजल कविताहरू एकदम धेरै लेख्ने भएको हुनाले पनि म राजधानी छिरेँ। मलाई राजधानीमा के सोच्थेँ भने अरू बेलामा रेडियोमा फोन गर्दा आफ्नो प्रस्तुति दिँदाखेरि ओहो, मलाई चाहिँ त्यहाँ अन्य रेडियोका स्थानीय रेडियोहरूका सहकर्मी साथीहरूले अब त त रेडियोकर्मी बन्नुपर्छ है भनेर उत्सुकताको त्यो बावजुदमा मलाई चाहिँ उक्साउँथे। ओहो, म चाहिँ साँच्चीकै रेडियोकर्मी बन्छु कि क्या हो, या ममा त्यस्तो कला छ कि क्या हो भन्ने लाग्थ्यो। म 2069 सालमा काठमाडौँ छिरेँ। 69 साल नै मेरो सङ्घर्षको यात्रा भयो। काठमाडौँ छिरेँ, तर मैले जे सपना देखेर आएँ त्यो मेरो जीवनमा पुरा हुनै सकेन। धेरै रेडियोहरू धाएँ, मलाई पत्याएन रेडियोले। अझ रेडियोकर्मी बन्ने म भित्रको खुबी नै भएन, किनकि मलाई रिपोर्टरको रूपमा न्युज पठाउन सक्थेँ, तर मलाई त्यो न्युज पढ्ने या कुनै कार्यक्रम चलाउने शैली नै थिएन। त्यसपछि मैले रेडियो तालिम लिएँ एउटा फोटो स्टुडियोमा। अहिले पनि मलाई सम्झना छ, केशव दाईले यो भिडियो हेर्दै हुनुहुन्छ भने केसी डिजिटल कलर ल्याबमा म काम गर्थेँ। त्योभन्दा अगाडिको अझै सङ्घर्षको क्षण छ। अनि त्यहाँ काम गर्दै मैले चाहिँ बिस्तारै आफ्नो यात्रा सुरु गरेँ। रेडियो ट्रेनिङ लिएँ, रेडियो ट्रेनिङ पनि पास गरेँ। मैले त्यही जहाँबाट पास गरिसकेपछि मलाई सर्टिफिकेट आयो र त्यो सर्टिफिकेट यति रेडियोमा देखाएँ, तर त्यो सर्टिफिकेट पनि काहीँ बिकेन। आदरणीय दाई रमेश बस्नेत दाईले मलाई अनलाइन रेडियो, रेडियो छारीमा काम दिनुभयो, कार्यक्रम चलाउने आधार दिनुभयो र बिस्तारै मेरो कार्यक्रम अलिकति राम्रो हुँदै गइसकेपछि दाईले मलाई राजु बोहरा दाईसँग भेट गराइदिनु भयो रेडियो मिरमिरे। त्यहाँ भेट गराइसकेपछि राजु दाईले प्रज्वल सरलाई या राजु दाईको टिमलाई भनिसकेपछि राजु दाईले त्यहाँ राख्नुभयो। मैले साहित्यिक कार्यक्रम चलाउँथेँ, निकै अनुभव राम्रो पनि छ। त्योभन्दा पहिले मैले केही रेडियोमा काम गर्थेँ, सायद म रेडियोको नाम लिन्न, मलाई 500 तलब दिन्थे। बिहानदेखि बेलुकासम्म ननस्टप म टेक्निकली पार्टमा सम्हाल्थेँ अनि एक महिनामा मलाई त्यति गर्दा पनि 500 तलब आउँथ्यो। तर म त्यसमा पनि खुसी थिएँ, किनकि म भित्रको भूत थियो, म जसरी पनि सक्सेस हुनुपर्छ रेडियोकर्मी या सञ्चारकर्मी हुनका लागि भनेर म त्यो रेडियोमा अनेक समय चाहिँ व्यतीत गर्थेँ। बिचमा म विचलित भएर रेडियो छोडेर गइसकेपछि मैले किराना पसलमा काम गर्न थालेँ। किराना पसलमा चाहिँ चामल बोक्ने काम पाएँ। अब त्योभन्दा अरू विकल्प थिएन मसँग, कुनै त्यति ठुलो सिप थिएन र मैले गाडामा चामल हाल्थेँ, लिएर जाने ल्याउने गर्थेँ। दिनमा 4 बोरा 5 बोरा चामल एकैचोटि हालेर पनि एकचोटिमा पनि लिएर जान्थेँ, कहिले साइकलमा हाल्थेँ। कतिचोटि त त्यो साइकलबाट पल्टेको लडेको धेरै मेरो जीवनका यादहरू छन्। र त्यसरी पनि मैले बिस्तारै आफ्नो जीवनलाई सहज बनाउनतिर लागेँ। दाई हुनुहुन्थ्यो, नेत्र दाई, अहिले पनि लालीगुराँस.कममै हुनुहुन्छ। उहाँ अगाडि पनि सञ्चारकर्मी नै हुनुहुन्छ। मेरो परिवारमा चाहिँ उहाँ मात्र हुनुहुन्थ्यो सञ्चारकर्मी र त्यो सक्सेस हुन सकेन उहाँको मिडिया। त्यसपछि उहाँले अन्य पेसा गर्नुभयो, विभिन्न सरकारी संस्थाहरूमा पनि काम गर्नुभयो। त्यसपछि दाई र म मिलेरै लालीगुराँस.कम खोलेका हौँ पछि। र दाईकोमा पनि मैले काम गरेँ। ममा अनुभव नभइसकेपछि, मैले नसक्ने भइसकेपछि त दाईको काम गर्न सकिनँ, आफैलाई लज्जित हुने, म ओहो म काम गर्न सक्दिनँ भन्ने महसुस हुने र मैले दाईको ठुल दाईको पनि काम गर्न सकिनँ, माइल दाईको पनि काम गर्न नसकेपछि म आफ्नै तरिकाले हिँडेँ। म अलिकति गन्तव्यहीन तरिकाले हिँडेको थिएँ। मसँग सपना अनेक थियो तर पुरा हुने कुनै पनि सपना थिएन। आर्थिक रूपमा शून्यता, जीवनको यात्रामा नैराश्यता बाहेक केही थिएन। मैले त्योभन्दा अगाडि नै म काठमाडौँ छिरेको केही समय बित्दै 2070 सालमै आफ्नो जीवनलाई अर्को यात्रामा पुर्याइहालेँ। रेडियोमै फोन गर्दा गर्दै त्यही अनुसार म प्रेममा परेँ भनौँ न। भर्खरको 16 वर्ष 17 लाग्दै थिएँ, त्यो उमेरमा मेरो विवाह भयो। मैले प्रेम विवाह गरेँ र अब विवाह राम्रै तरिकाले मेरो जीवन अहिले चलिराखेको छ। दुई सन्तानको बाउ छु, एउटा छोरी 7 वर्षको बहिन, एउटा छोरा भर्खर 1 वर्षको भए। र त्यसरी म माथि अर्को जिम्मेवार थपिहालेँ। फेरि विवाह गरिसकेपछि मैले श्रीमती पाल्नुपर्छ, बाबा आमा पनि पाल्नुपर्छ, किनभने हामी 3 छोरा थियौँ, पालै पालो हामी त्यसरी व्यवस्थापन गर्नुपर्छ भन्ने अभिभारा थपिसकेपछि ममा एकदम कठिन सङ्घर्षको सुरुवात भयो। जे गर्छु त्यो असफल, जे गर्छु असफल। पसल खोले पसल डुब्यो, अन्य व्यवसायहरू सुरु गरे सबै व्यवसायहरू डुब्दै गयो। ममा ऋणमाथिको ऋण टाउकोमा थपियो। त्यसपछि मैले अन्ततः मिडिया फिल्डभन्दा मेरो लागि अरू केही नहुने रहेछ भनेर पसल मैले जति किनेँ त्यसको आधामा बेचेँ। फोटो स्टुडियो थियो त्यो बेचेँ। त्यसपछि अन्य आफूले गरेका कामहरू जुन जुन आफूले व्यवसाय गरेको थियो त्यो सबै मैले माइनसमा लगेँ। र त्यसपछि मैले रेडियो मिरमिरे काम गर्दा गर्दै पछि मैले कारणवश म रेडियो छोड्न पुगेँ र रेडियो राजधानीमा गएँ। मेरो स्ट्रगल पिरियडमा अलिकति सहज बनायो रेडियो राजधानीले। आदरणीय शिवशक्ति आचार्य सरले मलाई त्यहाँ जोइन गराइदिनु भयो। त्यसपछि मैले लोकदोहोरीको कार्यक्रम चलाउन थालेँ। मेरो लक हो या मेरो सफलता भनौँ, मलाई लोकदोहोरीले अलिकति छोयो। त्योभन्दा अगाडि म गजलको कार्यक्रम चलाउँथेँ। गजलको कार्यक्रम, मुक्तकको कार्यक्रम पपुलर थियो रेडियोहरूमा, तर स्यालेरी आफैलाई आफ्नो पेट पाल्न गाह्रो हुने भइसकेपछि दोहोरी कार्यक्रमले मलाई पहिलो महिनामै मलाई एकदम सफल महसुस गराइदियो। पहिलो महिनामा मैले 15,000 तलब पाएँ। त्यसपछि बिस्तारै बढ्दै गयो र मैले एउटै रेडियोमा, रेडियो राजधानीबाटै मैले 50,000सम्मको मेरो तलब र प्लस विज्ञापनहरू गर्दाखेरि 50,000सम्म मैले महिनामा लिन्थेँ त्यो रेडियोबाट। त्यसपछि म रेडियो राजधानी छोडेर सिटिजनमा आएँ। सिटिजन चाहिँ मेरो लागि त्यहाँ अलिकति नौलो थियो, किनकि सिटिजन एफएम पहिला अपडेट भएर फेरि नयाँ रेडियो खोलेको थियो र सिटिजनमा आदरणीय बिजन तिवारी सर, चन्द्रमणि गौतम दाई मेरो आफ्नै मामाको छोरो हुनुहुन्छ। रेडियोको इतिहासमा सबैभन्दा पपुलर कार्यक्रम चलाउने दोहोरीको कार्यक्रममा उहाँ नम्बर 1 नै मानिन्छन् र दाईले बिजन दवाडी सरलाई भेटाइदिनु भयो र बिजन सरले फेरि मलाई सुरुमै पत्याइदिनु भयो। म सानो सानो नराम्रोसँग लाउन सक्थेँ, नराम्रो केही खान सक्थेँ, त्यो परिस्थितिको बावजुदमा पनि सरले पत्याएर मलाई फेरि सिटिजनमा राख्नुभयो। नेपालको पहिलो भिडियो एफएम थियो, त्यहाँ म आवाज मात्र मिसाउने होइन, अनुहार देखाउनु पर्ने भएको हुनाले मलाई त्यहाँ चुनौती थियो। त्यसपछि मैले रेडियो थालनीसँगै मेरो सफलताको बाटोहरू सुरुवात हुन थाल्यो। सिटिजन पुगिसकेपछि मैले laligurans.com नामक वेबसाइट पहिले डोमेन राखिसकेको थिएँ। त्यो डोमेनमा न्युजहरू सामान्य रूपमा हाल्थेँ अनि मैले युट्युबलाई एक्टिभ गरौँ भनेर लागेँ। आजभन्दा 1.5-2 वर्ष अगाडि मात्र मैले युट्युब चलाएको। सायद तपाईँले laligurans.com को पुरानो कन्टेन्ट हेर्नुभयो भने पनि 2 इयर्स देखाउँछ होला सबभन्दा बढी। र मैले एक्टिभले लागेको चाहिँ 2 वर्ष भयो भने 3 वर्ष भयो होला मैले युट्युब नै खोलेर नचलाए पनि राखेको। र त्यसपछि त्यो 2 वर्षको हाराहारीमा यति धेरै कलाकारहरूसँग मेरो सहकार्य भयो। यो कलाकारहरूसँग जोड्ने पनि व्यक्ति चाहिँदो रहेछ। मलाई यो ठुलो भूमिका खेल्ने आदरणीय व्यक्ति, आदरणीय मेरो जीवनको साङ्गीतिक यात्राको सफल व्यक्तित्व, सफल यात्राको चाहिँ मैले चाहिँ जहिले पनि एउटा गुरुमार्गको रूपमा उहाँलाई लिन्छु। मलाई बद्री पङ्गेन दाइले एकदम धेरै सहयोग गर्नुभयो। दाइको कार्यकाल थियो त्यो बेला, दाइ भर्खरै अध्यक्षबाट बिस्तारै बिस्तारै बाहिरिँदै हुनुहुन्थ्यो र तर दाइले हरेक कलाकारहरूसँग चाहिँ यसको राम्रो खुबी छ भनेर चिनाइदिनुहुन्थ्यो र सबै कलाकारहरूले मलाई सपोर्ट गर्नुहुन्थ्यो, सहयोग गर्नुभयो। त्यसपछि मलाई अलिकति सहज पनि भयो। म गीत सङ्गीतमा पनि लागेँ। गीत सङ्गीत थोरै सम्झिन्छु, अहिले मेरो नयाँ गीत पनि आइराखेको छ, त्यो पहिलाको थोरै गीत सङ्गीतको यात्रा सम्झिन्छु। म खासमा कलाकारितामा प्रवेश गर्न आएको नै थिएँ, पत्रकारिता र कलाकारिता सँगै लान्छु भनेर, तर पत्रकारिता सक्सेस नभइसकेपछि कलाकारितातिर लागेँ। कलाकारिता पनि मेरो भयङ्कर सक्सेस हुन सकेन। सुरुमा गीत गरेँ, डुब्यो, तर गीत सङ्गीतमा ठुलो प्रेरणा चाहिँ मलाई मिल्यो। आदरणीय साङ्गीतिक गुरु बालकुमार श्रेष्ठले मलाई यो क्षेत्रमा ल्याउनु भएको थियो र पहिलो गीत नचलिसकेपछि आंशिक रूपमा सफल भए पनि दसैँको गीत थियो। दोस्रो गीत प्रयास गरेँ, त्यो पनि सामान्य रूपमा चल्यो, गरिब हुँ भन्ने गीत निकालेको थियो। त्योभन्दा अगाडि मैले दसैँ मान्ने क्यारी निकालेँ, त्यो सामान्य रूपमै दुवैले राम्रै फड्को माऱ्यो। त्यसपछि मैले आत्महत्या गर्छन् मान्छे किन गीत निकालेँ, त्यो मेरो जीवनको सबभन्दा सफल सिर्जनाको रूपमा त्यति बेला स्थापित भयो। मलाई धेरै ठाउँमा यो गीतले म चाहिँ लय सङ्कलकमा या लय भाका बनाउन सक्ने कलाकार पनि हो है भन्ने बनाइदियो। त्यसपछि मैले तत्कालै बदम खाएको सुन्तला छोडाएको भन्ने गीत लेखेँ, त्यो एकदम सफल भयो। त्यो चाहिँ अडियोमा पनि धेरै बिक्यो, भिडियोमा पनि, जहाँ गए पनि बज्ने र मलाई जहाँ पनि चिन्ने पूर्व पश्चिम समग्र क्षेत्रमा मेरो सफल गीतको रूपमा बदम खाएको सुन्तला छोडाएको भयो। त्यसपछि चाहिँ मलाई कलाकारिताको रूपबाट पनि चिन्न थाल्नुभयो र सञ्चारकर्मीको रूपबाट पनि चिन्न थाल्नुभयो। मैले लगातै बदम खाएको गीतपछि केही गीतहरू गरेँ, अधिकांश गीतहरू सफल पनि हुँदै गए। र त्यसपछिको आज सातै जुनी विमल राई दाईसँग गरेँ यो पटक पछिल्लो, र त्यसपछि भर्खरै बजारमा आयो रिता राउत बहिनी र सँगै सबिना आचार्यको माया गरौँला, यो चाहिँ अहिले पछिल्लो समय निकै चर्चित भाकाको रूपमा जोडिएको छ र यो छोटो समयमा चर्चामा आएको छ। यी त मेरो गीत सङ्गीतको यात्रा र विशेष गरी सञ्चार यात्राको यो अनुभव पनि हो मेरो। मेरो विवाह अलि अचम्मको छ। भेट पहिलो थियो, पहिलो भेटमै मैले भगाएको हो। त्योभन्दा पहिला त्यति धेरै फोनमा कुरा पनि हुन्न थियो। उनी असाध्यै मेरो कार्यक्रममा मैले फोन गरिराख्ने, म त्यो जुन कार्यक्रमहरूमा म सहभागिता जनाउँथेँ त्यो रेडियो कार्यक्रममा मैले गजल पढ्दा उनी चाहिँ एकदम मेरो गजलको फ्यान, मैले बोलेका मेरो आवाजहरूको फ्यान, अनि उनी पनि फोन गर्थिन् रेडियोमा, अनि मलाई उनको पनि आवाज मन पर्थ्यो। बिस्तारै बिस्तारै फोनबाटै हाम्रो चिनजान भयो र नयाँ वर्ष मनाउने हाम्रो योजना भयो। 70 सालको मेरो एसएलसीको रिजल्ट आएको थिएन। नयाँ वर्ष चाहिँ बनेपामा भेटघाट गरौँ भन्नुभयो र त्यो बनेपा मेरो काभ्रेको त्यहाँ रेडियोहरूको एकदम धेरै रेडियोहरू भेट्ने ठाउँ भनौँ न, रेडियो कर्मीहरू सबै त्यहाँ हुने भएको हुनाले म त्यहाँ गएँ। मैले रिपोर्टिङ गर्ने रेडियोहरूमा पनि गएँ, अब म आफैले फोन गर्ने रेडियोहरूमा पनि गएँ। त्यसरी उनीसँग भेट भयो। भेटकै कुरामा सामान्य तरिकाले हाम्रो कुरा हुँदाहुँदै त्यो अल्लारेपन भन्छ, 16-17 वर्षमा चाहिँ जे मनमा जे लाग्यो त्यही गर्छौँ भन्छन् क्यारे। मैले चाहिँ अब सामान्य रूपमा उनलाई प्रेम प्रस्ताव राखेँ, पहिले राखेको थिएँ, उनले त्यति धेरै मनदेखि स्वीकारेको थिएनन्। त्यो बेला नै मैले प्रेम प्रस्ताव राखेँ। उनले सुरुमा आनकानी गरेकी थिइन्, पछि हुन्छ जस्तो लक्षण देखाइन्। अब त्यसपछि म मेरो दिदी सजना आचार्यकोमा उनलाई नै भगाएर भनौँ न, त्यो दिन घर नजाने तरिकाले कन्ट्याक्ट बिन बनाएर, उनको फोन अफ गराएर, मेरो फोन अफ गराएर हामी त्यहीँ बस्यौँ। त्यसपछि उनलाई यति खोजेछन् बिचरा माइतीले। अनि हामी भोलिपल्ट बिहानै उज्यालो नहुँदै गाउँको लोकल गाडीहरू पाउँथ्यो, तर घरमा जाने गाडीमा नचढेर हामी, किनभने घरमा जाने गाडी चढ्यो भने पक्का फेरि त्यही तरिकाले खोज्यो होला भनेर हामी अर्को गाडी चढेर डोलालघाट पुगेर फेरि डोलालघाटबाट अर्को गाडी चढेर हामी चाहिँ उता मेरो अहिले नगरपालिका बनेको छ, नगरपालिका भवन अगाडि पुगेर पुरा हिँड्दै घरसम्म पुग्यो। त्यहाँबाट झन्डै आधा घन्टा एक घन्टा बढी नै लाग्यो होला। त्यसरी मेरो वैवाहिक यात्रा सुरु भयो। निकै रमाइलो अनुभवहरू पनि छन्। मैले जे खान्थेँ त्यही खान्थिन् उनी। काठमाडौँमा त्यस्तो भयङ्कर बस्ने अवस्था थिएन, हामी भुइँमै सुत्थ्यौँ, खाट थिएन। यो अहिले त बरु प्रेसर कुकरहरू, राइस कुकरहरूको चलन आउन थाल्यो होइन। त्यो बेलामा पनि थियो होला, तर किन्ने वातावरण थिएन। मैले त्यो एउटा डेक्ची थियो, डेक्चीमा भात पकाउँथेँ, अनि त्यही भात खनाएर फेरि त्यसैमा तरकारी पकाउँथेँ। कहिले नुन हुन्न थियो, कहिले चाहिँ के अवस्था हुन्थ्यो, कहीँ न कहीँ परिरहेको थियो आफैलाई। उनी आएको बेलामा पनि समस्या हुन्थ्यो, भुइँमा सुत्थ्यौँ, स्टप पाल्थ्यौँ। पछि दाइले, ठुलो दाइ र नेता दाइ मिलेर दुईजना मिलेर मलाई चाहिँ त्यो यो भुइँमा चाहिँ बस्यो भनेर एउटा खाट ल्याइदिनु भयो। राधिका दिदी, मेरो साइली दिदी अनि साइली दिदीले पनि अहिले प्रतीक्षा दिदी मिलेर खाट ल्याइदिनु भयो मलाई एउटा सहज बनाउनका लागि। भाडा सस्तो थियो, तर म त्यो घर कपनमा बस्दाखेरि त्यो घर चाहिँ एकदमै पानी चुहिराख्ने घरमा बस्थेँ। घरै चाहिँ बाहिर पुरै आँगन चाहिँ पुरै भिज्थ्यो। त्यसरी मैले चाहिँ भुइँमा कति समय सुतेँ, कति समय मेरो सङ्घर्षमा म आफैले आफैलाई लडाइँ गरिराखेको थिएँ। खासमा म त्यति म असम्पन्न भए पनि मेरा सबै परिवारहरू सम्पन्न थिए, तर म आफैलाई चाहिँ माग्न या मलाई चाहिँ सहयोग गरिदिनुहोस्, सहज बनाइदिनुहोस् भन्न एकदम गाह्रो मान्ने, म लजाउने, मैले सपोर्ट नमाग्ने, म आफै गर्छु भन्ने स्वभावको चाहिँ पहिलादेखि नै थिएँ। त्यसरी चाहिँ मेरो त्यो जीवन पनि बिस्तारै सहज भयो। मेरो जीवनको सबभन्दा पीडादायी क्षणहरू अब म प्रस्तुत गर्छु। हुन त मलाई चाहिँ आफ्नो पीडा लाग्दाखेरि अरूको यस्तो पीडा हुन्न भन्ने लाग्थ्यो, आजभोलि चाहिँ सबैको उस्तै रहेछ भन्ने अनुभव हुन थाल्यो। तर मैले यस्ता क्षणहरू पनि छ, म कोठामा, मेरो कोठा नहुँदाखेरि मैले असनको धेरै मन्दिरहरूमा सुतेको क्षणहरू छन्। म कोठामा पुग्न नसक्दा, मेरो यात्रा लामो हुँदाखेरि कहिलेकाहीँ साइकलको चेन चुडिँदा 1-1.5 घन्टाको बाटो हिँडेर जान गाह्रो भइसकेपछि म कतिपय समयमा मन्दिरको सहारा, कहिले पेटीको सहारा, यसरी म धेरै समय आफूलाई त्यसरी पनि बिताएको छु। कहिले घरबेटीले ढोका नखोलिदिँदाखेरि बाहिरै रातभरि उठेर बसेको क्षण धेरै छन् मेरो लागि। मैले आफूले जुन रूपमा कलाकारिताको र यो सञ्चार कर्मलाई सँगै लिएर जान्छु भनेर लागेँ, तर मेरो जीवनमा सबैभन्दा घातक क्षण मेरो त्यो बेला भइदियो। म 2072 सालको भूकम्पपछि म अलिकति उठ्न सक्छु कि भन्ने सोचेको थिएँ। त्यो बेलामा नि राम्रै रेडियोमा काम गर्थेँ, राम्रै हुन्थ्यो, तर मलाई त्यो बेला झन् सङ्कटको सुरुवात भयो। म अब त्यहाँबाट झन् असफलताको महसुस गर्ने बाटोतिर लागेँ। मलाई कैयौँ त्यो समयमा त्यो भारी बोक्दाखेरि भारीले थिचेको, आफूभन्दा ठुलो भारी बोक्दा आफैलाई लडाएको एकदम याद आउँछ। मैले यति थियो मेरो सपना, एउटा कम्प्युटर राख्ने घरमा, सानो कम्प्युटर। त्यो बेलामा सामान्य रूपमा एउटा सेतो डेस्कटप पाउँथ्यो, त्यसलाई 4-5 हजारमै पाउँथ्यो कम्प्युटरको, अनि त्यो 14 इन्चको। त्यसपछि तल सिपियु पनि सामान्य चलाउनका लागि चाहिँ सस्तै पाउँथ्यो। मैले त्यसरी कम्प्युटर जोड्नका लागि पनि मैले एकदम सङ्घर्ष गरेर कम्प्युटर जोडेको थिएँ, पहिलो कम्प्युटर। त्यो पनि जोडेको एक हप्तापछि पड्क्यो। सबभन्दा दुःखद क्षण, मैले किनेको जे किनेँ, जे सामान जोडेँ त्यो बिग्रिने, जे सामान ल्याएँ त्यो चोरिने, यति धेरै पीडा हुन्थ्यो। मोबाइलहरू किनेँ भने मोबाइलै हराउने, मैले मोबाइल सामान्य प्रयोग गर्दाखेरि पनि त्यो पनि हराउने हुँदै गर्दाखेरि ममा यस्ता लक्षणहरू पनि हुन्थे कि कतिपय भन्छन् अब त्यो विश्वास गर्नेहरूले, भगवान्को विश्वास गर्नेहरूले यसलाई चाहिँ ठुलै दशा लागेछ कि क्या हो, होइन, नत्र जे गरे त्यो असफल हुने भइसकेपछि त्यो दशा हो। अब चाहिँ म विदेश जान्छु भन्ने पनि सपना देखेँ, किनभने सबै चिजमा असफल भइसकेपछि त त्यो मान्छेले अन्तिम लक्ष्य, अन्तिम सोचाइ भनेको यो देश छाड्ने र अर्को देश पुग्ने, जहाँ जति सङ्घर्ष गरे पनि त्यो सङ्घर्ष यो देशमा रहेका आफ्नो बाबा आमालाई नदेखाउने नै थियो। त्यसका लागि मैले प्रयास गर्न खोजेँ, बाबालाई फोन गरेँ, म यस्तो यस्तो भएँ, म अब सफल हुन सकिनँ, म विदेश जान्छु भन्थेँ। बुवाले गाली गर्नुहुन्थ्यो, किनकि बुवा चाहिँ मेरो एकदम रेडियोमा कार्यक्रम सुन्ने फ्यान, तर मलाई बुवालाई त्यो थाहा थिएन कि छोराले कमाउँदैन, रेडियोमा बोल्छ मात्र भन्ने थाहा थिएन। बुवालाई चाहिँ के हुँदो रहेछ भने बोलेपछि आफै पैसा आउँछ भन्ने सोच्नु भएको छ, एक घन्टा बोल्दा पनि धेरै पैसा आउँछ कि भन्ने सोच्नुहुन्थ्यो। तर मेरो गोजीमा चिया खाने पैसा हुन्न थियो, साथीहरूको गोजीमा पैसा हुँदाखेरि साथीहरूलाई भन्न अप्ठ्यारो लाग्थ्यो। एकदम याद आउँछ मेरो नजिकको साथी गोविन्द लामिछाने, मेरो गोजीमा पैसा नहुँदा उनले मेरो गोजीमा पैसा हालिदिन्थे 200-300 रुपियाँ। मैले उनको पैसाबाट पनि धेरैचोटि चिया खाजा टारेको छु। मलाई एकदम गाह्रो हुन्थ्यो काम गर्दाखेरि, राति 3 बजे 4 बजीसम्म पनि म काम गर्थेँ आफूलाई एक्टिभ गर्नका लागि, तर सकिनँ। म त्यहाँबाट हार खाइसकेपछि चाहिँ अब म यो क्षेत्र छोड्छु भनेर हेर्दाखेरि खोइ कहाँबाट के भयो, जब मेरो छोरीको जन्म भइसकेपछि एउटा भाग्य भन्छन् त्यहाँ पनि, हिजो दशाले मलाई घेर्यो, आज छोरी जन्मिसकेपछि चाहिँ अर्को एउटा विलक्षण सफलता मिल्न थाल्यो। बिस्तारै बिस्तारै दिन दुगुना रात चौगुना भने जस्तै उनी बढ्दै गइन्, छोरी बढ्दै गइन्, ममा पनि एउटा केही परिपक्वता आउन थाल्यो र मैले लालीगुराँस.com खोलेको केही समयमै यति सफलता प्राप्त भयो, आम दर्शकको मनमा बस्यो लालीगुराँस। एवं म त्यति धेरै चिनिन्न होला, लालीगुराँस.com र कमल सरगम परिपूरक हो भन्ने तरिकाले मैले त्यति धेरै चिनाउन सकिनँ। तर लालीगुराँस.com चाहिँ लोकगीत लोकसङ्गीतका लागि चाहिँ एउटा माध्यम हो, सञ्चार माध्यम हो, सूचनाको स्रोत हो भन्ने चाहिँ बनाउने मेरो ठुलो चाहना थियो। त्यो चाहिँ केही हदसम्म, केही प्रतिशत 20% पुरा गरेको छु। धेरै पार गर्नुपर्छ, तर मैले केही प्रतिशत मैले अग्रज नवपुस्ता धेरै कलाकारहरूलाई त्यहाँबाट ल्याउन सफल भएँ। मेरो सफलताको यात्रामा धेरै कलाकारहरूको सपोर्ट रह्यो, जस्तो बालगायिका कमला घिमिरे अहिले निकै चर्चामा छिन्। उनको अन्तर्वार्ता उनलाई मैले साङ्गीतिक यात्रामा सहज बनाउन ठुलो भूमिका खेले पनि, किनकि उनको पहिलो गीत रेकर्ड गर्नदेखि लिएर उनलाई काठमाडौँ ल्याएर इन्द्रेणीमा जोड्नदेखि लिएर अन्य विभिन्न सञ्चार माध्यमहरूमा या विभिन्न कलाकारहरूको बिचमा जोड्न मैले नै जिम्मा लिएको थिएँ अमृत सापकोटा र उहाँलाई, र त्यो एउटा मेरो सफल यात्रा भइदियो। त्यसपछि मैले अधिकांश जति काम गरेँ त्यसको एउटा राम्रो रिजल्ट आउन थाल्यो र एउटा लालीगुराँस.com चाहिँ नेपाली गीत सङ्गीत र सञ्चार यात्राको एउटा अर्को पहरेदारी एउटा माध्यम हो भन्ने चाहिँ बनाइराखेको छु, प्रयास गरिराखेको छु। मलाई केही कुराहरूमा चाहिँ एकदम चित्त दुख्छ। हुन त लक्षित अरूलाई भए पनि त्यो पेसामा आफू पनि प्रवेश गरिसकेपछि त्यहाँ मलाई पनि भनेको हो कि भन्ने भान भइहाल्छ। कोही कसैले युट्युबर लेखेको त ठिकै छ, किनकि हामी युट्युबमै काम गरिरहेको छौँ। युट्युबे या पत्रकार यस्ता खालका विभिन्न संज्ञाहरू दिनुहुन्छ नि, त्यसमा चाहिँ एकदम चित्त दुख्ने ओहो किन यस्तो पेसामा लागेछु, आफैलाई आत्मग्लानि हुने, किन यस्तो काम गरेछु। हिजो रेडियोमा काम गरिरहेको थिएँ, आज पनि गरिरहेको छु, रेडियोमा पनि काम गरिरहेको छु, तर यो खालको संज्ञा किन दिन्छन्, मैले गरेको साँच्चैकै गलत हो कि क्या मात्र हुने, आफूलाई आफैप्रति धिक्कार्न मन लाग्ने कतिपय त्यो क्षणहरू अहिले छ। पछिल्लो समय धेरैले हुन त युट्युबमा आएका कन्टेन्टहरू गलत भएका कारण पनि त्यो आरोप लाग्नु स्वाभाविक हो। जब मिडियाले गलत गलत चिजहरू सम्प्रेषण गर्न थाल्छ त्यो मिडिया गलत नै हुन जान्छ। तर कतिपय समयमा मैले धेरै ठाउँमा मैले अस्ति कलेक्सन गरेँ, कति जति चाहिँ सहयोग गरेछु अहिलेसम्म लालीगुराँस.कमबाट देश विदेशबाट सहयोग गर्ने हाम्रा नेपालीहरूले चाहिँ पठाउनु भएका सहयोग रकम कति हस्तान्तरण गरेछु भनेर हेर्दाखेरि पनि झन्डै 1.5 करोड हाराहारीको चाहिँ सहयोग रकम हामीले हस्तान्तरण गरेछौँ कि पैसा खाँदैन मात्रै। त्यत्रो सहयोग गरेँ, त्यो माध्यम हामी बन्यौँ भनौँ न, सहयोग गर्ने माध्यम त बन्यौँ नि, बाहिरबाट त्यत्रो विश्वास गरेर पठाउनु भयो, एउटा विश्वासिलो पात धेरैको बन्यो। तर केही अविश्वासिलो पाटहरूले गर्दाखेरि हामी त्यहाँ गिर्न गइसकेका छौँ, हामी पनि असक्षम मिडियाकर्मी हुने हो कि भन्ने चिन्ता र डरले एकदमै बढाउन थालेको छ। पछिल्लो समय यो सबैलाई भएको होला, धेरै मिडियाकर्मीहरू जो आफूलाई हिजोदेखि राम्रो सञ्चारकर्ममा व्यतीत गरेर अन्य सञ्चारकर्मीमा पनि निरन्तरता दिइराखेको। युट्युब मिडिया त टेलिभिजनले पनि प्रयोग गरेका छन् नि, युट्युब मिडियालाई रेडियोहरूले पनि प्रयोग गरेका छन्, सबै सञ्चार माध्यमहरूले प्रयोग गरेका छन्। त्यसलाई प्रस्तुत कसरी गर्ने भन्ने कुरा हो। हामीले त्यसलाई सामान्य रूपमा राम्रै तरिकाले, राम्रो रेस्पोन्स हुने तरिकाले प्रस्तुत गरिराखेका छौँ, तैपनि अर्कोलाई गाली गर्दा त्यहाँ म पनि परेको छु है भन्ने महसुस हुँदो रहेछ। त्यो चाहिँ अलिकति चित्त दुख्दो कुरा हो। तर मेरो व्यक्तिगत रूपमा भन्दा पनि तमामले राम्रो गरिदियो भने, एकजना गलत भयो भने हामी जहिले पनि सुन्छौँ नि, एउटा कुहिएको आलु छ भने त्यो सबै आलुहरू कुहिएको महसुस हुन्छ कि त्यहाँ बिचमा ओहो यो छोयो भने पनि कुहिन्छ, त्यो छोयो भने पनि कुहिन्छ भन्ने हामीलाई महसुस हुन्छ, कुहिए नि नकुहिए नि कि। र त्यो भएर हामी कुहिएको आलु नबनाउँ, हामी एउटा अलि राम्रो आलु बनाउँ ताकि सबैले पचाउन सकोस्। आलु भनेको त पकाएर पोलेर जे गरेर नि खान मिल्ने आलु हो नि, तर कुहिसकेपछि त त्यसलाई प्रयोग गर्न सकिएन। त्यो भएर हामी चाहिँ अलिकति सबै एउटा समाजको निर्माण गर्नुपर्ने परिस्थितिहरू चाहिँ पछिल्लो समय हामी युट्युबर, हामी सञ्चारकर्मीहरूले चाहिँ अलिकति त्यस्तो खेल खेल्ने हो कि, नत्र भने म अर्को मिडियामा काम गरिराखेको छु, मैले युट्युब चलाइरहेको छु, मलाई कहिलेकाहीँ आत्मग्लानि हुन्छ, मैले किन यो काम गरेछु, म चाहिँ यो छोडिदिउँ कि क्या हो, म बरु रेडियो नै मलाई ठिक छ, महिनामा राम्रै स्यालेरी आउँछ भन्ने पनि लाग्छ कहिलेकाहीँ। फेरि कहिलेकाहीँ सोध्छु मैले गरेको सिप हो, मैले चिनेको बाटो हो, म किन यसलाई बन्द गर्छु, यसलाई निरन्तरता दिन्छु भन्छु, चलाउँछु। यो बिचमा पनि यस्ता खालका गतिविधिहरू पछिल्लो समय धेरै हुन्छन्। कहिलेकाहीँ धेरै गलत कन्टेन्टहरूले गर्दाखेरि हामीप्रति प्रश्न उठ्ने पनि गर्छ। अब मैले अहिलेसम्म झन्डै 2000 भन्दा बढी अन्तर्वार्ता लिएछु यो 2 वर्षको हाराहारीमा, एक वर्षमा 1000 कट्यो भनौँ न। त्यसमध्येमा कतिको जीवन सफल पनि भएको छ। जस्तै पछिल्लो समय अलिफ खान, अहिलेको रिता राउत बहिनीको जीवनै परिवर्तन भयो, अलिफ खानजीको पनि जीवनै परिवर्तन भयो। मैले नै उहाँहरू दुवैको पहिलो इन्टरभ्यू लिएको थिएँ। त्योभन्दा अगाडि कमला घिमिरेको जीवन परिवर्तन भयो, उहाँको पनि मैले लिएको थिएँ। यी उदाहरण हुन् भने अन्य धेरै छन्। जस्तो सामाजिक काममा पनि धेरैको ज्यान बचाएको छौँ भनौँ न। विदेशबाट धेरै नेपालीहरूलाई सहयोग गरौँ भनेर एकदम अनेस्टली हामीलाई निरन्तर सहयोग गर्ने सबी थापा दिदी, अनि हामीलाई जापानबाट खुसी दिदी, मैले सिस्टर भन्छु उहाँलाई, एकदम धेरै सहयोग गर्ने मेघना दिदी उहाँको नाम अर्को, र अनि सँगै मलाई एकदम सपोर्ट गर्ने उहाँले चाहिँ धेरै सल्लाह सुझाव पनि दिनुहुन्छ, मैले उहाँको नाम लिइहालेँ मेघना दिदी। र यता अरू अरू पनि धेरै हुनुहुन्छ, जस्तो कलाकारहरूले पनि एकदम धेरै सपोर्ट गर्नका लागि गरेका कारण पनि मलाई सहज भयो। निरन्तर सपोर्ट आइराख्ने, मैले भनिहालेँ सहयोग आयो भने त हामीले अरूलाई सहयोग हस्तान्तरण गर्ने हो, त्यो बाटो चाहिँ धेरै भन्यो। अब संसारलाई अलिकति युट्युब मिडियाहरूलाई चाहिँ सरकारले नियन्त्रण गरिदिए हुन्थ्यो, गलत सन्देश फैलाउनेहरूलाई सरकारले बन्द गरिदिए हुन्थ्यो, अनि सूचना प्रवाह गर्दाखेरि सकारात्मक सूचना दिनेहरूलाई बरु कानुनी दायरामा राखेर यो गर्दा ठिक, यो गर्दा बेठिक भनेर चाहिँ सिस्टम बनाएर बरु सरकारलाई तिर्ने कर तिर्ने सिस्टमै बनाए पनि केही फरक पर्दैन। तर त्यहाँबाट सञ्चारकर्मीलाई पनि सहज हुने र सरकारलाई पनि सहज हुने काम गरिदियो भने चाहिँ आज सरकारलाई नराम्रो तरिकाले कुनै सन्देशहरू गइराख्ने मिडियाहरू होला, सन्देश पठाइराख्ने त्यो पनि हुन्न, त्यो सकारात्मक सोचको विकास पनि हुन्थ्यो होला। हामी नकारात्मक नकारात्मक हरेक पटक भइरहेछौँ। सञ्चार क्षेत्रलाई चाहिँ अलिकति सकारात्मक बाटोतिर लाने बाटो चाहिँ सरकारले पनि खेलिदियो हुन्थ्यो जस्तो लाग्छ। सामान्य अझ भनौँ गरिबी, निम्न गरिबी जीवनबाट सुरु भएको परिवार अहिले चाहिँ भने मध्यम परिवार। अब अहिले सामान्य रूपमा भन्यो भने सबैको लगभग लगभग जेठो दाईको पनि आफ्नो व्यवस्था भइसक्यो, घर बनाउँदै हुनुहुन्छ, माइलो दाई पनि अब व्यवस्थित हुँदै हुनुहुन्छ। म पनि अब बिस्तारै बिस्तारै आफूलाई सहज बनाउँछु। कतिपयले युट्युबबाटै कमाएर यसले चाहिँ अलिकति सहज बनायो जीवन भन्लान्, यो होइन। मैले चाहिँ रेडियो जीवनमै मैले अलिकति राम्रै तरिकाले राम्रै स्यालेरी मैले पाउँछु सिटिजनबाट। मैले खुलाउन, तर मैले चाहिँ मेरो जीवनमा मजाले खाना पुग्ने तरिकाले मलाई स्यालेरी प्राप्त हुन्छ। त्यो कारणले पनि मैले चाहिँ हामी सबै परिवार चाहिँ सामान्य तरिकाले अब दिदीहरूको पनि लगभग लगभग सबै दिदीको, केही दिदीको मात्र दुईजना दिदीको घर छैन, नत्र काठमाडौँमा अझ अरू दिदीहरूले घर बनाइसक्नुभयो, व्यवस्थित भइसक्नुभयो। काठमाडौँमै घर बन्नुपर्छ भन्ने पनि भएन, तैपनि यहाँ आइसकेपछि सङ्घर्ष सबैले गरिसक्नुभयो। र अब मेरो चाहिँ अब सामान्य तरिकाले अगाडि बढिरहेछ। अब त्यो स्थितिमा नपुगे पनि खाना लाउन बस्न चाहिँ मजाले भएको छ। हिजो एक छाक खानाका लागि धेरै गाह्रो हुन्थ्यो भने अहिले चाहिँ छाक टार्नलाई सजिलो भएको छ परिवारको रूपबाट। मम्मी बुबा चाहिँ मसँगै बस्नुहुन्छ। विगत 2 वर्षदेखि मसँगै बस्दै आइराख्नु भएको छ। म साइली दिदीकै घरमा बस्छु, त्यहीँ मम्मी बुबा पनि बस्नुहुन्छ। एकदमै माया गर्नुहुन्छ छोराछोरीलाई चाहिँ मम्मी बुबाले। बुबा मम्मी एकदमै उमेरको हिसाबले वृद्ध भइसक्नु भएको छ। झन्डै बुवा 70 वर्ष पार गरिसक्नु भएको छ, मम्मीको पनि त्यही 68 69 वर्ष नै हो। त्यो हिसाबले पनि बुवा मम्मीले सबभन्दा चिन्ता छोराछोरीकै गर्नुहुन्छ। मलाई चाहिँ एकदमै मेरो एकदम चिन्ता लिने बुवा मम्मी नै हो। जहिले पनि म अलिकति पहिला पनि त्यति धेरै एक्टिभ थिइनँ, अनि अलिकति मलाई देख्दाखेरि नि म सोझो परिवारको एकदम सोझो जस्तो देखिने, यसले केही गर्न सक्दैन कि, अब यसलाई चाहिँ कसले हेर्देला, हामी केही गरी भएन भने यसलाई कसले पाल्देला या यो कसरी पाल्देला भनेर एकदम धेरै चिन्ता लिने जति बेला पनि। त्यो स्थितिबाट चाहिँ बुवा मम्मी अहिले चाहिँ खुसी हुनुहुन्छ। अहिले चाहिँ सबभन्दा बढी चिन्ता बुवा मम्मीले केमा लिनुहुन्छ भने म राति 1 बजे 2 बजेसम्म पनि काममा हुन्छु, अनि कति बेला आउला घर, ओहो कति बेला कति काम गरेको होला, छिटो आइदियो हुन्थ्यो घर भन्नुहुन्छ। अनि धेरै फोन आउने बेलुका, अनि खुसी हुनुहुन्छ। बाहिरबाट विदेशबाट एकदम धेरै फोन आउने मलाई भाइबरहरूमा वाट्सएपहरूमा चाहिँ, अनि तपाईँ त यस्तो हुनुहुन्छ, कति मनपर्छ तपाईँको कामहरू भन्दाखेरि चाहिँ बुवाले आएर सुनिदिनुहुन्छ, अनि ओहो कस्तो खुसी मान्नुहुन्छ। त्यो कुराहरू चाहिँ मैले पाएको चाहिँ बुवा मम्मीको माया पाइरहेको छु, बुवा मम्मीको साथमा रमाउन पाएको छु। बिहान उठ्ने बेलामा पनि आमाको अनुहार हेरेर अफिस हिँड्न पाउँछु, बेलुका घर जाने बित्तिकै आमाले पकाएको मिठो खाना पाउँछु। त्यो एउटा खालको चाहिँ आत्मीयता सद्भाव चाहिँ बुवा मम्मीबाट पाएको छु। जीवनमा म धेरै रोएको छु। सबैभन्दा धेरै कहाँ रोएको छु भने मैले अघि नै पनि प्रसङ्ग जोडेँ, म हरेक काममा असफल हुँदा रुन्थेँ। घर गयो, घरमा केही हुन्न थियो, बस अब खाना पकाउने र्याकहरू सबै खाली हुन्थ्यो। मैले जे काम गर्न थाल्थेँ त्यो असफल हुन्थ्यो। खालि बुवा मम्मीले गर मात्रै भन्नुहुन्थ्यो, हुन्छ हुन्छ मात्रै भन्नुहुन्थ्यो। म जहिले पनि असफल भइसकेपछि त मेरो जीवन कहाँ सफल हुन्थ्यो र मलाई पेट पाल्नै गाह्रो हुने, म खुसी व्यक्त गर्ने बाटोहरू बन्द हुने, मैले केही गरेँ भने पनि त्यहाँ ओहो भन्ने, ममा एकदम आफैलाई डिप्रेसन भयो कि भन्ने महसुस मात्र हुन्थ्यो। अघि कुरा जोडेँ, ममा मेरो गोजीमा 5 रुपियाँ पैसा नभएको धेरै क्षणहरू छ। गाडी चढेर हिँड्ने बाटोमा म हिँड्दै हिँड्दै 1.5 घन्टा 2 घन्टा लाएर म कोठामा पुग्थेँ। मसँग 10 रुपियाँ पैसा थियो भने म घरमा सजिलै कोठामा सजिलै पुग्थेँ होला। त्यो स्थितिबाट म एकदमै धेरै गुज्रेको छु। कहिलेकाहीँ सबैले नयाँ लुगा लाएर जान्थे या नयाँ लुगा लगाउँथे, महिनै पछि लुगा फेर्थे साथीहरूले। मैले एक वर्ष कुर्नु पर्थ्यो आफै काठमाडौँमै भए पनि, किनभने मलाई खाना लाउनलाई गाह्रो हुन्थ्यो। अनि त्यो एक वर्ष पनि दसैँमा मैले अलिक बढी पैसा माग्थेँ, ऋण माग्थेँ, अनि मैले लुगा किन्थेँ। घरमा मलाई एकदम आत्मग्लानि लाग्ने चाहिँ मैले बुवा मम्मीको लागि केही गर्न सकिनँ, मेरो लागि यत्रो गरिदिनु भयो, यति धेरै पढाइदिनु भयो, तर बुवा मम्मीलाई एक रुपियाँ दिन सक्दिनँ थिएँ म। मैले कमाएर यो चाहिँ मेरो यो महिनाको कमाइ है बुवा भनेर, यो चाहिँ मेरो यो महिनाको कमाइ है आमा भनेर कहिल्यै पनि दिन सकिनँ। त्यो बेला 74-75 भन्दा अगाडि मेरो यति कठिन जीवन थियो। मैले कति दसैँ घरमा गइनँ, म रुँदै रेडियोमा टेक्निकली पार्टमा आफू सम्हालिन्थेँ, सबैजना घर जान्थे, सहर हेर्थे, सबै सुनसान। म चाहिँ त्यो रेडियोको माइक्रोफोन समात्थेँ, सबै फोन गर्नुहुन्थ्यो, श्रोताहरूले फोन गर्दाखेरि आफू मिठो बोल्थेँ एकछिन, अनि ठ्याक्क फोन राखिसकेपछि गीत बजाउँथेँ। अनि यति धेरै रुन्थेँ आफूलाई। त्यो बेलामा मेरो बुवा मेरो आमा यति धेरै मिस हुन्थ्यो। अनि सबैजना भाइटिका लगाउन जान्थे दिदीहरूबाट, भाइटिका लगाउने समयमा म रेडियोमा बोल्न जान्थेँ। अनि अब अरूको गोजीमा धेरै पैसा हुन्थ्यो, दिदीहरूलाई ठुल्ठुलो उपहार दिन्थेँ, मैले चाहिँ केही दिन सक्दिनँ भनेर म धेरै रुन्थेँ। कहिलेकाहीँ टिका लाउन जान नपाए नि हुन्थ्यो दिदीहरूबाट, या घर जान नपाए नि हुन्थ्यो भन्ने मनमा एकदमै पर्थ्यो। कहिलेकाहीँ यस्तो पनि भयो, मेरो गोजीमा पैसा नहुँदाखेरि मैले आउँछु भनेको त्यो दाइले टिकट काटिदिन्छु भन्दाखेरि पनि म गाउँमा नगएको छु दसैँमा। मैले चाहिँ यस्तो काम पर्यो, अर्जेन्ट पर्यो, म जानै मिल्दैन, म गयो भने कसैले हेर्दैन भनेर मैले यतिसम्म ढाँटेको छु। रेडियोमा चाहिँ काम गर्नुपर्छ, कामले चाहिँ बाध्यतावश रूपमा मैले त्यो परिस्थितिलाई झेलेर चाहिँ बाहिरिनु हुन्न भन्ने तरिकाले पनि धेरैचोटि बसेको छु। तर मैले त्यति गर्दाखेरि पनि मैले सहजता जीवन पाइनँ। मलाई रेडियोले दिएको तलबले पुग्दैन थियो, मैले खाएको खानालाई चाहिँ तिर्ने पैसा नपुगिसकेपछि त म सामान्य तरिकाले आफूलाई एकदमै स्ट्रगल पिरियडमा पनि माइनसमै पुग्ने परिस्थिति भइहाल्यो। अनि मैले जहिले पनि एकपटक आफैले आफैलाई चाहिँ धिक्कारेको छु, म अब केही गर्न सक्दिनँ, अब म यो जीवनै होइन, म किन बाँच्नु भन्नेसम्मको परिस्थितिमा पनि म पुगेको छु। यतिसम्म कि बरु मर्थ्यौँ के भयो र, त्यो स्थिति त थिएन पारिवारिक रूपमा, केही सहज रूपमा पुगिसकेको थियो। तर म मेरो व्यक्तित्व म सुध्रिनै नसकेपछि त अन्तिम विकल्प कि यो संसारै छाड्नु पर्यो कि त केही गर्न सक्नु पर्यो, त्यो सम्मको परिस्थितिमा पुगेको। हुन त कतिले नामर्दा भन्लान्, यस्तो पनि सोच्यो भनेर। मान्छे जुन खुड्किलो चढ्छ त्यो खुड्किलोबाट फेरि लड्छ लड्छ लड्छ, पटक पटक लड्छ भने सायद त्यो व्यक्तिले सोध्छ नै अब म उमा लाग्दिनँ भनेर। सायद मेरो त्यो समय मेरो जीवनको सबभन्दा एकदमै ठुलो पोइन्ट थियो। म कसरी फर्केर आएर बचेँ या कसरी मेरो जीवनले त्यो मोड लियो मलाई थाहा छैन। सायद बुवा आमाको यो आशीर्वादले पनि होला, अझै गर, तँलाई अझै सङ्घर्ष गर्न लेखेको छ, अझै दुःख गर्न लेखेको छ भनेर मेरो जीवनले त्यो मोड त्यागिदियो र आज यो मोडमा ल्यायो। कति समय मलाई एकदमै धेरै अन्तर्वार्ता लिँदाखेरि म रुन्छु, सँगै कलाकारहरूसँग म एकदम रोएको छु। म यति धेरै रोएको एउटा अन्तर्वार्ता छ। म आमा बित्नुभयो, त्यो आमा जुन आमाको अन्तर्वार्ता लिएको थिएँ, आमाले अन्तर्वार्तामा भन्नुहुन्थ्यो आमालाई चाहिँ क्यान्सर भएर, क्यान्सर ब्लड क्यान्सर थियो सम्भवतः, या किडनीको क्यान्सर थियो, दुईमा एक हुनसक्छ, मैले त्यो बिर्सेँ। मेरो परिवारको चाहिँ मेरो छोराछोरीलाई मात्र आनन्दले बाँच्न पाए हुन्थ्यो, मेरो छोराछोरी मात्रै हेरिदिने मान्छे भयो हुन्थ्यो भनेर आमा यति रुनु भएको थियो मेरो काखमा पल्टेर मैले त्यो अन्तर्वार्ता लिने क्रममा म यति रोएको थिएँ, आमालाई बचाउन पनि सकिएन। म धेरै कोसिस गरेँ, सहयोगहरू पनि जुटाएँ, बिचरा ती आमा बाँच्नु भएन। त्यसपछि अर्को एकजना दाईको पनि त्यस्तै कहानी थियो। छोरी चाहिँ ठुलो खेलाडी बन्छु भनेर आएकी थिइन्, तर उनको बाबाको घाँटीमा क्यान्सर भएको थियो अनि उपचारकै क्रममा उनी पनि यति रुन्थे, बोल्न सक्नुहुन्न थियो। मलाई लेखेर मेरो छोरीको सपना पुरा गरिदिनुहोस् है, तपाईँ मेरो छोरा भनेर उहाँले मलाई लेख्नुहुन्थ्यो। उहाँलाई मैले झन्डै हामीले उठायौँ 9-10 लाख। अन्तत उपचार भएकै भोलिपल्ट उहाँ बित्नुभयो। त्यस्तो धेरै क्षणहरू छन्, कतिपय अधुरा सपनाहरू साँचेर अगाडि बढेका क्षणहरू छन्। ती चिजहरूले चाहिँ मलाई एकदमै विक्षिप्त बनाउँछ। त्यसरी अगाडि बढेँ, आज केही हदसम्म सजिलो भएको छ। मेरो जीवनको यो गोरेटोमा मैले सबैभन्दा पीडा भोगेको क्षण यही महिना भयो मलाई। म सायद यति बेला तपाईँहरूको बिचमा हुन्न थिएँ दर्शकवृन्द, मैले धेरै कुराहरू ढाँटेको पनि छु। मैले एउटा भिडियो बनाएको थिएँ, त्यहाँ कति कुराहरू ढाँटेर बोलेको छु, कतिलाई हतोत्साहित नहोस् भनेर। मेरो परिवारका आधा सदस्यलाई कोरोना सङ्क्रमण भयो। त्यो दोस्रो कोरोना लहरमा परेको थियौँ हामी। मलाई भयो, 3 दिन अचेत अवस्थामा थिएँ। म बाँच्ने सम्भावना न्यून थियो, किनभने म एकदमै कठिन जीवनबाट फर्किने परिस्थितिमा थिएँ। धेरै पटक आफूलाई एकदमै सास थुनेर मर्दिउँ कि जस्तो पनि हुन्थ्यो। म त्यहाँ आफूले आफूलाई पीडा बोध भएर म आफूले सम्हाल्न नसकेर म अलिकति कम हुँदै थिएँ। एक्कासी आमालाई कोरोना सङ्क्रमण भयो। त्योभन्दा अगाडिसम्म मलाई त्यति मरेर बाँचिसकेको म आमा धेरै रोगी। मेरो आमा चाहिँ पहिलादेखि नै औषधि खानुपर्ने, बुवाले पनि मलाई छुनु भएको थियो, बुवाले पनि धेरै औषधि खानुपर्ने आन्द्राको। अनि आमालाई केही होला भन्ने मात्रै चिन्ता थियो। म यति धेरै आँतेँ। आमा पनि, आमाको शरीरमा 104 103 ज्वरो आउन थालिसकेपछि हामी सबै आत्तियौँ। मलाई त्यो बेलामा परिवारको अन्य सदस्यमा पनि, अब मेरो श्रीमतीमा पनि, दिदीमा पनि कोरोना सङ्क्रमण भयो। दिदी झन् धेरै सिकिस्त हुनुभयो। म बिस्तारै ठिक हुँदै गएको थिएँ, तर परिवारमा अर्को वज्रपात जस्तै भइदियो। त्यसपछि के गर्ने, कस्तो अवस्थामा पुग्ने भन्ने मात्रै हामीमा भान हुन थाल्यो। आमा केही खान नसक्ने हुन थाल्नुभयो। रोगले थलिएकी आमा पहिले नै झन् मैले खोप्न अझ मैले सहन नसकेको कोरोना आमाले कसरी सहन सक्छिन्, किनकि मेरै प्रकारको कोरोना आमालाई सरेको थियो। मलाई जस्तो लक्षण थियो त्यस्तै लक्षण थियो। रातभरि आमा सुत्नुहुन्न थियो, आमालाई हेर्न जाउँ, म आफू उठ्न सक्दिनँ थिएँ। सबभन्दा जोखिम त्यहाँ हुँदो रहेछ। एकजना सदस्य मात्र त्यहाँ सामान्य स्वस्थ थिए भने पनि भेट्न नसक्ने परिस्थितिमा हामी कोरोना सङ्क्रमित एकै ठाउँमा बसेका थियौँ। दिदीलाई त्यस्तै कठिन हुन्थ्यो बेला बेलामा। श्रीमतीलाई पनि बिस्तारै ठिक हुँदै गएको थियो, उसलाई त्यति धेरै चेपेन, तर आमालाई धेरै चेप्यो, दिदीलाई झन् धेरै चेप्यो। रातभरि नसुत्दाखेरि यति मात्र भगवान्लाई प्रार्थना गर्थेँ म, आमालाई बरु मलाई जस्तो सुकै होस्, बरु म नबाचे नै केही फरक पर्दैन, तर घरको मुख्य व्यक्ति आमालाई चाहिँ या दिदीहरूलाई चाहिँ केही नभइदियोस् भगवान् भन्थे। भर्खरको 1 वर्षको बच्चा साथमा थियो, त्यसलाई केही हुने हो कि, किनभने कोरोनाले सबभन्दा धेरै बच्चालाई सताउँछ भन्थे, तर उसलाई कोरोना सङ्क्रमण देखिन। तर सबैलाई थलाइसकेपछि चाहिँ एकदमै गाह्रो भयो। आमाले तातो पानी खाए पनि खान नसक्ने, अरू खानेकुराहरू पनि केही नखाने, एक कास पनि खान नसक्ने त्यो स्थिति आयो। त्यसपछि चाहिँ हामीलाई एकदम डर भएको थियो। बिस्तारै म निको भएँ। म निको भइसकेपछि चाहिँ फेरि दिदीलाई चेप्यो। मेरो सङ्क्रमण मुक्त भएको रिपोर्ट आएको भोलिपल्ट दिदीले सास फेर्न एकदम गाह्रो हुनुभयो। अनि हामी आत्तियौँ, बेसरी आत्तियौँ, किनभने जब सबैमा बिस्तारै बिस्तारै लक्षण घटिसकेको थियो, त्यसपछि एक्कासी त्यस्ता लक्षण आइसकेपछि चाहिँ झन् डर हुँदो रहेछ। बरु कोरोना सङ्क्रमण हुँदाखेरि नै यो हो भने चाहिँ त्यति डर नहुने रहेछ। जब सङ्क्रमणबाट मुक्त भइसकेपछि त्यो लक्षण दिदीलाई देखा परिसकेपछि यति धेरै हामी विक्षिप्त भयौँ। अनि पछि बिस्तारै दिदीले सहज रूपमा सास फेर्न सक्नुभयो। त्यसपछि चाहिँ हामीले एउटा मृत्युबाट हाम्रो परिवार फर्केको हो। त्यही भएर मैले जहिले पनि यो जीवन मैले पुनर्जीवन पाएको जस्तो महसुस गर्छु। यो जीवन फेरि एकचोटि बाँचेर केही गर्न आएको जीवन जस्तो महसुस गर्छु। र मैले अलिकति फरक तरिकाले आफूलाई विश्लेषण गरेर, मान्छे एक दिन त मर्ने नै हो, तर त्यो मरण यति कठिन मरण नहोस् भन्ने सोच्न थालेको छु। मान्छे मर्ने पारिपट्टि त न लास जलाउन पाउँछ, न त्यो लास छुन पाउँछ, अन्तिम पटक अनुहार हेर्न पाइँदैन। त्यो परिस्थितिमा मृत्यु ठिक होइन जस्तो लाग्छ र अहिले म आफैले आफैलाई डरको महसुस गर्छु र कोरोनाबाट चाहिँ बच्नुपर्छ भन्ने धेरै महसुस गर्छु। सायद ममा त्यो कोरोना सङ्क्रमणको अनुभव थिएन भने म अझै पनि नआत्तिकन हिँड्थेँ होला धेरै ठाउँमा। अहिले चाहिँ म अलिकति यो चिजबाट चाहिँ जोगिने कोसिस गरिराखेको छु। मान्छेको सोच अनेक हुन्छ। हिजो सानो हामीले चाहिँ मोजाको बल खेल्ने, हामी बिस्तारै भलिबलको रुचि राख्छौँ, ठुलै बल खेलौँ न भन्ने लाग्छ। हो त्यस्तै रहेछ। हिजो सामान्य मिडियाबाट हामी सुरु गरेको हाम्रो यात्रा बिस्तारै यसको थालनी अलिक ठुलो हुँदै गयो। अनि अलिकति यसलाई राम्रै मिडियाको रूपमा स्थापित गरौँ भन्ने सोच र सपनाहरू बन्न थालेको छ। एउटा मेन मिडियाको लक्ष्य लिएर अलिकति यसलाई चाहिँ अलिकति सामाजिक कामलाई मात्र नभएर समग्र व्यक्तिविशेषसँग या समग्र क्षेत्रसँग जोडिएर पनि हामी चाहिँ अगाडि बढौँ भनेर पनि सोच बनेको छ। र जस आफूले गरेको कामलाई अलिकति माथि पुऱ्याउँ भन्ने सोच बनेको छ, तर त्यो पुरा हुन्छ भन्ने छैन। हामी एउटा सामान्य परिवारबाट आएको व्यक्तिहरूले अलिक ठुल्ठुलो सपना छिटो देख्नु पनि ठिक होइन, तर सपना चाहिँ देखिराख्नुपर्छ भन्ने हामीले पहिलेदेखि नै सुनिराखेको हुनाले मेरो एउटै सपना, एउटै चाहना भनेको चाहिँ बिस्तारै लालीगुराँस.com चाहिँ सामान्य व्यक्तिदेखि एउटा नेपालका प्रख्यात व्यक्तिहरूसम्म चिनिने एउटा सञ्चार माध्यमको एउटा सूचना प्रवाह गर्ने चाहिँ एउटा केन्द्र बनाउँ भन्ने सोच म भित्र छ। त्यो पुरा हुन्छ भन्ने त छैन, तैपनि एउटा सोच त्यो छ। कतिपय मैले प्रयोग गर्ने, मैले अपलोड गर्ने, मैले दर्शकलाई दिने कन्टेन्टहरू म आफैलाई पनि कहिलेकाहीँ आफ्नै फेसबुकमा पोस्ट गर्न पनि लायक मानिनँ पहिला पहिला। त्यो चिजबाट बिस्तारै हट्दै गएको छु। अझै आफूलाई पुरस्कृत गरेर केही नयाँ, केही फरक, केही अलिकति सामान्य वर्गदेखि बौद्धिक वर्गसम्म पुग्ने खालका हरेक अपडेटहरू प्रस्तुत गरौँ भन्ने सोचले अलिकति केही नयाँ बिस्तारै अलिकति आफ्नो जीवनको यो अवस्थाबाट थोरै गुज्रिँदै गर्दाखेरि त्यो चाहिँ बनाउँ भन्ने सोचेको छु। आफ्नो आफ्नो जीवनलाई पुरस्कृत गरौँ भन्ने सोचेको छु। अन्तमा जस्तो हामीले जुन जीवन बिताइराखेका छौँ त्यो जीवन आफूले सामान्य रूपमा बिताइराखेका छौँ भने पनि त्यसलाई हतोत्साहित नगरिकन, जीवन त्यही हो। हामी आत्तियौँ भने त्यो जीवन जीवन हुन्न। हामी नआत्तिएर आफूलाई एउटा बिन्दुमा दौडाउने तरिकाले लाग्यो भने त्यो जीवन सहज जीवन हुन्छ। र अब सबैभन्दा पहिले त के छ नेपाल हेरेर बस्नुहुने दर्शकहरूलाई मेरी धन्यवाद छ। मेरो अनुभव, मेरो जीवन, मेरो कहानी, मेरो कथा प्रस्तुत गर्ने उमेर त होइन यो, किनभने भर्खरकै छु। धेरै जीवन व्यतीत गरेका व्यक्तिहरूको कथा सुन्ने तपाईँहरूका लागि मेरो कथा फिक्का लाग्न सक्छ। मैले भोगेका एक चौथाइ भित्रको केही एक पार्ट मात्र मैले तपाईँलाई सुनाएको हो। यति भोगाई त जीवनमा धेरैले भोगेका हुन्छन्, तर त्यो भोगाईभित्रको अर्को भोगाई हो यो। त्यही भोगाईमा तपाईँहरू डुबुल्को मार्नुभयो, सबैलाई धन्यवाद छ। laligurans.com लाई माया गर्ने साथीहरूले पनि के छ नेपाललाई माया गरिदिनु होला। नेपाली गीत सङ्गीतलाई माया गर्नुभएको छ तपाईँ दर्शकहरूले। मैले गरेका कमी कमजोरी जे छ त्यो छर्लङ्ग रूपमा यही भिडियोमा पनि कमेन्टमा लेखिदिनु होला, यसरी जाँदा ठिक हुन्छ भनेर लेखिदिनु होला। र यो अवसरका लागि मेरो जीवनको अनुभव अनुभूति साट्ने यो पहिलो मौका दिनका लागि यो ठाउँमा प्रवेश गराउने अनिता चलाउनेजी र सँगै सम्पूर्ण के छ नेपाल परिवारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। नमस्कार।